नमस्ते साथीहरू, नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ। प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनुभएका सम्पूर्ण सहभागी साथीहरूलाई मैले एकमुष्टमा स्वागत गर्न चाहन्छु र विशेष गरेर पढाइ सेवाले तपाईहरूलाई चाहिँ 15 दिन 15 सेट अन्तर्गतको सेट 6 को जीके फिडब्याक लिएर म तपाईहरूसँग लेखक तथा प्रशिक्षक आसमान उपाध्याय सहजीकरणको लागि उपस्थित भइसकेको छु। तपाईहरूलाई थाहा छँदैछ, विशेष गरी खरिदारको इक्जाम एकदमै नजिक छ र त्यही इक्जामलाई मध्यनजर गर्दै त्यही इक्जामलाई केन्द्रित गरेर पढाइ सेवाले 15 दिन 15 सेट अन्तर्गतको तपाईलाई फुल सेट इक्जाम चाहिँ सञ्चालन गरिरहेको छ। त्यो इक्जाम सञ्चालन तपाईहरूको हरेक दिन बिहान 8 बजेदेखि इक्जाम भइरहेको छ र त्यसको तपाईहरूलाई रिजल्ट पनि 11-12 बजेभित्र तपाईहरूको रिजल्ट पनि पाइरहनु भएको छ। आफूले पनि आत्ममूल्याङ्कन गर्नुभयो होला। तपाईहरूलाई चाहिँ जुन मोडेलबाट अथवा जुन पाठ्यक्रममा केन्द्रित रहेर अथवा लोकसेवाले जसरी सोध्छ त्यसलाई नै केन्द्रित हेरेर प्रश्नको गुणस्तर हेरेर प्रश्नको चाहिँ महत्त्वपूर्ण हेरेर प्रश्नको आधिकारिकता हेरेर र सोध्न सक्ने खालका सम्भावित प्रश्नहरू इन्क्लुड गरेर तपाईहरूको चाहिँ यो 15 सेट इक्जाम भइरहेको छ। यो साथीहरूले चाहिँ कसै साथीहरूले पनि नछुटाउनु होला, इक्जाम दिनु होला र अन्य साथीहरूलाई पनि जानकारी दिनुहोस् र इक्जाममा चाहिँ धेरैभन्दा धेरै साथीहरू चाहिँ प्रेजेन्ट गर्नुहोस्। हरेक दिन बिहान 8 बजेदेखि इक्जाम भइरहेको छ र त्यो इक्जामका आधारमा तपाईँले रिजल्ट पनि पाउनुहुन्छ, आफूले आत्ममूल्याङ्कन गर्न सकिन्छ र साथसाथै खरिदारलाई केन्द्रित गरिए तापनि तपाईहरूको चाहिँ पाठ्यक्रममा जीके आइक्यू जसको छ सबैजना साथीहरूले प्र्याक्टिस गर्नुहोस्, ताकि जीके आइक्यू भनेको कुरा प्राविधिक सबैलाई काम लाग्छ। शिक्षक सेवा आयोग प्राविधिकतर्फ सबैलाई चाहिँ काम लाग्ने भएको कारणले गर्दा पाठ्यक्रममा जीके आइक्यू भएका सम्पूर्ण साथीहरूले चाहिँ त्यो इक्जाम दिएर तपाईहरूले चाहिँ यो फिडब्याकमा जोडिनु भयो भने हरेक दिन बेलुका 8:15 देखि तपाईहरूको चाहिँ आइक्यूको फिडब्याक र 9:30 बजेदेखि चाहिँ के को जीके को फिडब्याक भइरहेको छ। यही 9:30 बजेदेखिको जीके को फिडब्याकका साथमा तपाईहरूसँग लेखक तथा प्रशिक्षक आसमान उपाध्याय सहजीकरणको लागि उपस्थित भइसकेको छु। र अबको केही बेरमै म तपाईहरूलाई आजको यो जुन सेट 6 का जीके का तपाईहरूलाई 30वटा प्रश्नहरू छन्, त्यो 30वटा प्रश्नहरूको फिडब्याक दिनेछु। के कति मिलाउनु भयो त्यही अनुसार चाहिँ आत्ममूल्याङ्कन गर्नुहोला। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न पनि भएको कारणले गर्दा कुनै पनि साथीहरूले चाहिँ यो इक्जाम नछुटाउनु होला, इक्जाम दिनुहोस् र यो फिडब्याक सेसन पनि तपाईँले नछुटाएर चाहिँ जोडिनु होला। र सक्दो रूपमा सेयर गर्नुहोस्, साथीहरूमा सेयर गर्नुहोस्, आफू आबद्ध विभिन्न ग्रुपहरू मार्फत सेयर गर्नुहोस्, आफ्नो वालमा सेयर गरेर सुरक्षित साथ राख्नुहोस्, किनकि तपाईँहरूको सेयर, तपाईँहरूको सहभागी भनेको के हो, हाम्रो लागि ऊर्जा हो, हाम्रो लागि हौसला हो है। तपाईँले साँच्चीकै रूपमा यो सेसनले केही न केही भए पनि लाभ मिलिरहेको छ, केही न केही भए पनि तपाईँहरूले नलेज लगिरहनु भएको छ। यसलाई कन्टिन्युटी चाहनुहुन्छ, यसलाई निरन्तरता चाहनुहुन्छ भने तपाईँहरूले अवश्य पनि यो लाइभ सेसनलाई सेयर गर्ने जिम्मा चाहिँ तपाईँहरूको म्याक्सिमम रूपमा सेयर गर्नुहोस्। र हाम्रो सेयरको टार्गेट भनेको 1000 सेयरको टार्गेट हुन्छ, त्यो तपाईँहरूले 1 मिनटमै कम्प्लिट गरिदिनु हुनेछ भन्ने कुरामा म विश्वस्त छु। तपाईँहरूले सेयर गर्नुहोस्, सक्दो रूपमा सेयर गर्नुहोस्, किनकि तपाईँहरूको सेयर देख्यो भने थप हौसला ऊर्जा आउँछ। धेरैभन्दा धेरै सहभागीहरू एकसाथ हुनुहुन्छ, 5-7 जना साथ, 5-7 हजार साथीहरूले सुनिरहनु भएको हुन्छ, त्यसमा छुट्टै एउटा ऊर्जा आउँछ होइन, मोटिभेसन आउँछ, किनकि तपाईँहरूको धेरैजना सहभागी देखेर पनि थप हौसला ऊर्जा अझै राम्रो गर्ने र अझै पनि तपाईँहरूलाई चाहिँ मेहनत गरेर हामीले निःशुल्क रूपमा फ्री अफ कस्ट तपाईँलाई यो लेभलको अवसर पढाइ सेवाले दिइरहेको छ। र पढाइ सेवाको लागि पनि तपाईँले के गर्नु पर्यो त, यो लाइभ सेसनलाई धेरैभन्दा धेरै सहभागी साथीहरूमाझ पुर्याइदिनु होला र अन्य साथीहरूलाई पनि जानकारी दिनु होला, ताकि यो लाइभ सेसन चाहिँ भइरहेको हुन्छ है, यो सेसनमा चाहिँ पढाइ सेवाले आयोजना गरिरहेको छ है भन्ने कुरा चाहिँ तपाईँहरूले जानकारी दिनुभयो भने थप चाहिँ हामीलाई हौसला र ऊर्जा मिल्नेछ। र मैले भनिहालेँ फ्री अफ कस्ट निःशुल्क रूपमा तपाईँले यो लेभलको अवसर पाउनुभएको छ। निःशुल्क रूपमा लाइभ सेसन गर्दै गर्दाखेरि यसमा पनि केही मिहिनेत लागेको हुन्छ, समय लागेको हुन्छ, फिडब्याक दिनुपर्छ निःशुल्क रूपमा है। त्यसको एकमात्रै यो सञ्चालन गर्ने एकमात्रै हौसला र ऊर्जा भनेको तपाईँहरूको सहभागी र तपाईँहरूको चाहिँ सेयर हो। त्यस कारणले गर्दा मैले साथीलाई 2 मिनटको समय दिएँ। 2 मिनटको समय के का लागि त भने म्याक्सिमम रूपमा सेयर गरेर तपाईँहरूले धेरैभन्दा धेरै सहभागी साथीहरू माझ पुर्याउनुहोस्, किनकि तपाईँहरूको सहभागी भनेकै हाम्रो लागि ऊर्जा हो। मैले फेरि पनि भने मैले 2 मिनटको समय दिन्छु र साथीहरूले जुन हाम्रो सेयरको टार्गेट चाहिँ 1000 सेयरको टार्गेट हुन्छ त्यो चाहिँ कम्प्लिट गरिदिनु हुनेछ भन्ने कुरामा म विश्वस्त भएँ। ल, मैले साथीहरूलाई 2 मिनटको समय दिएँ। 2 मिनटको समयमा चाहिँ साथीहरूले के गर्ने त भने साथीहरूले म्याक्सिमम रूपमा सेयर गरेर 1000 सेयरको टार्गेट जुन छ त्यो चाहिँ सुरुमै कम्प्लिट गरिदिनु पर्यो। ल त साथीहरू सुरु गरौँ। ल सबैले सेयर गरौँ है।
करिब करिब 2000 जना साथीहरू जोडिसक्नु भएको छ, अन्य साथीहरू पनि जोडिने क्रम जारी छ र म आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन अबको केही बेरमा सुरु गरि नै हाल्छु। सबैभन्दा सुरुमा चाहिँ साथीहरूले के गर्नु पर्यो, 1000 सेयर चाहिँ कम्प्लिट गरिदिनु पर्यो है त। ल साथीहरू सबैले गर्नुहोस्, आफ्नो वालमा सेयर गरेर सुरक्षित साथ राख्नुहोस्। आफू आबद्ध विभिन्न चार पाँचवटा ग्रुपहरूमा सेयर गर्नुभयो भने यो सेयर कम्प्लिट हुन चाहिँ तपाईहरुलाई 1 मिनट पनि लाग्दैन है। ल म साथीहरूलाई 2 मिनटको समय दिएको छु। यो 2 मिनटको समयमा चाहिँ म्याक्सिमम सेयर गर्ने हाम्रो उद्देश्य भनेकै के हो त, यो सेसनले धेरैभन्दा धेरैजना साथीहरूलाई लाभ मिलोस्, धेरैभन्दा धेरै साथीहरूमा पुगोस् है। यही नै हाम्रो चाहिँ उद्देश्य हुन्छ। त्यस कारणले गर्दा पनि हाम्रो उद्देश्य चाहिँ तपाईहरुले पुरा गर्नका लागि सेयर गरेर आफ्नो वालमा सेयर गर्नुहोस्, आफ्नो साथीहरूमा सेयर गर्नुहोस्, आफू आबद्ध विभिन्न ग्रुपहरू मार्फत सेयर गरेर तपाईहरुले सक्दो रूपमा चाहिँ 1000 सेयरको टार्गेट जुन छ त्यो चाहिँ एकछिनमै तपाईहरुले कम्प्लिट गरिदिनु हुनेछ भन्ने कुरामा म पनि विश्वस्त छु है त। ल सबैजनाले कति पनि अल्छी नमानिकन है त साथीहरू, कति पनि अल्छी नमानिकन सेयर गरौँ, अन्य सहभागी साथीहरूलाई जानकारी दिउँ है। र साथीहरू जोडिने क्रम जारी छ र अबको केही बेरमै म तपाईहरुलाई आजको लागि यो डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्ने नै छु। त्योभन्दा अगाडि मैले साथीहरूलाई 2 मिनटको समय दिएको छु, के का लागि त भने सेयर गरेर अन्य सहभागी साथीहरूमा पुर्याउनका लागि है। ल र साथीहरू धेरैभन्दा धेरै म्याक्सिमम सेयर गर्नुहोस्। करिब करिब 3000 जना साथीहरू जोडिसक्नु भएको छ, अन्य साथीहरू चाहिँ जोडिने क्रम जारी छ। म पनि जोइन भएँ सर भन्नुभयो, ल ठिक छ, जोइन हुनुभयो। ल अब चाहिँ अबको केही बेरमा म तपाईँलाई सुरु गरिहाल्छु, म्याक्सिमम सेयर गर्नुहोस्। मैले उनलाई वाट्सएपमा सेयर गरेँ भन्नुभएको छ, ल ठिक छ, ओके। अब तपाईँहरूले चाहिँ के गर्नु पर्यो भने सेयर गर्नुहोस्, सबैजना साथीहरूले म्याक्सिमम रूपमा सेयर गरेर चाहिँ सहभागी जनाउनु पर्यो है। ल ओके, र म तपाईँहरूलाई अब ढिला गरिनँ, तपाईँहरूको चाहिँ एकदमै समय थोरै भएको कारणले गर्दाखेरि अब तपाईँलाई मैले सुरु गरेँ है त। ल आजको पहिलो नम्बर प्रश्न सोधेको थियो, विश्व खुसी सूचकाङ्क 2024 मा नेपाल कतिौँ स्थानमा छ? अप्सन नम्बर ए 78औं, अप्सन नम्बर बी 81औं, अप्सन नम्बर सी 69औं, अप्सन नम्बर डी 93औं है। ल लेख्नुहोस् त, विश्व खुसी सूचकाङ्क 2024 मा नेपाल कतिौँ स्थानमा छ? के लेख्नुभयो? 78, 81, 69, 93 है। यो विश्व खुसी सूचकाङ्क 2024 एक महिना अगाडि मात्रै मार्चमा 2024 मार्चमा विशेष गरेर चाहिँ विश्व खुसी सूचकाङ्क नयाँ प्रतिवेदन सार्वजनिक भएको छ र त्यो नयाँ प्रतिवेदन अथवा नयाँ सूचकाङ्क अनुसार नेपाल कतिौँ स्थानमा छ भनेर तपाईँलाई सोध्यो र यो निभावीलाई यो वर्ष शिक्षक सेवालाई सोधेको क्वेसन पनि हो है, शिक्षक सेवालाई निभावीलाई सोधेको क्वेसन पनि हो र यसको सही विकल्प भनेको चाहिँ 93औं स्थानमा हो र कतिपय साथीले 78औं भन्नुभएको छ। 2023मा चाहिँ 78औंमा थियो है, 2023 अनुसार चाहिँ कतिमा थियो? 78औं स्थानमा थियो, 78 मा थियो नेपाल। र अहिले यो 2024 को नवीनतम तथ्याङ्क अनुसार 93औं स्थानमा छ नेपाल है। यो 78औं स्थानमा भनेको गत वर्ष 2023 अनुसार हो र अहिले यो नवीनतम तथ्याङ्क अनुसार नेपाल विश्व खुसी सूचकाङ्क 2023 अनुसार 93औं स्थानमा छ। अब पहिलो स्थानमा कुन छ भनेर कहिले सोध्न सक्छ? पहिलो स्थानमा भनेको फिनल्यान्ड छ है। फिनल्यान्ड सबैभन्दा खुसी, विश्वको सबैभन्दा खुसी मुलुक भनेको फिनल्यान्ड। र सार्क मध्ये हेर्ने हो भने सार्कको सबैभन्दा खुसी मुलुक, सार्कको सबैभन्दा खुसी मुलुक भनेको हाम्रै मुलुक नेपाल हो, सबैभन्दा खुसी है। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कका 8वटा मुलुक मध्ये सबैभन्दा खुसी मुलुक कुन हो भनेर सोध्यो भने नेपाल। र अन्तिममा रहेको चाहिँ अफगानिस्तान है, सबैभन्दा कम खुसी भएको चाहिँ अफगानिस्तान, यो कुरा चाहिँ बुझ्ने है। ल र यसै गरेर चाहिँ अफगानिस्तान देखिन्छ, अफगानिस्तान सबैभन्दा कम खुसी र सबैभन्दा बढी खुसी नेपाल। र विश्व खुसी सूचकाङ्क 2024 अनुसार चाहिँ पहिलो स्थानमा फिनल्यान्ड छ भने नेपालको स्थान भनेको 93औं स्थानमा छ है। र यो 93औं भनेर सही विकल्प दिनुभएका साथीहरूको यो क्वेसन मिलेको छ, अन्य साथीहरूले करेक्सन गर्नुहोस्। ल अर्को क्वेसन, अमर गुरुङ राष्ट्रिय पुरस्कार 2080 कसलाई प्रदान गरियो? A Kiran KC, B Bairagi Maila, C Yuvraj Nayagare, D Basudev Luitel. Amar Gurung राष्ट्रिय पुरस्कार 2080 कसलाई प्रदान गरियो? ल च्याट गर्नुहोस्, के लेख्नुभयो? अमर गुरुङ राष्ट्रिय पुरस्कार 2080 कसलाई प्रदान गरियो भनेर आजको दोस्रो नम्बर क्वेसन सोधेको रहेछ र विकल्पमा किरण खरेल, बैरागी माइला, युवराज नयाँघरे, वासुदेव लुइटेल गरेर दिएको छ। र अमर गुरुङ राष्ट्रिय पुरस्कार 2080 भनेको चाहिँ किरण केसीलाई के गरिएको थियो? प्रदान गरिएको थियो। र यसै गरेर दुईको किरण सरी किरण केसी भन्ने आएछ, किरण खरेललाई चाहिँ के गरिएको थियो? प्रदान गरिएको थियो। र किरण खरेल भनेर सही विकल्प दिनुभएका साथीहरूको यो क्वेसन मिलेको छ। ल सातौं नम्बर प्रश्न, सार्वजनिक संस्थान वार्षिक स्थिति समीक्षा 2080 अनुसार सबैभन्दा धेरै घाटामा रहेको सार्वजनिक संस्थान कुन हो? अप्सन नम्बर 1 दुग्ध विकास संस्थान, अप्सन नम्बर बी वायु सेवा निगम, अप्सन नम्बर सी नेपाल खानेपानी संस्थान, अप्सन नम्बर डी नेपाल आयल निगम। सार्वजनिक संस्थान वार्षिक स्थिति समीक्षा 2080 अथवा आर्थिक सर्वेक्षण 2079-80 अनुसार सबैभन्दा धेरै घाटामा रहेको सार्वजनिक संस्थान कुन हो भनेको छ। अब यस अन्तर्गत हेर्ने हो भने सबैभन्दा नाफामा है, सबैभन्दा नाफामा भएको सार्वजनिक संस्थान नाफामा भनेको चाहिँ नेपाल विद्युत प्राधिकरण हो। के हो त? नेपाल विद्युत प्राधिकरण सबैभन्दा नाफामा, नेपाल विद्युत प्राधिकरण भनेको सबैभन्दा नाफामा भएको सार्वजनिक संस्थान हो। र तपाईहरुलाई चाहिँ सबैभन्दा घाटामा भएको सोधेको कारणले गर्दा यसको option number D Nepal oil Nigam is the correct answer है। सार्वजनिक संस्थान वार्षिक स्थिति समीक्षा 2080 अनुसार सबैभन्दा धेरै घाटामा भएको चाहिँ नेपाल आयल निगम हो। र नेपाल आयल निगम भनेको सही विकल्प दिनुभएका साथीहरूको यो क्वेसन मिलेको छ। नेपाल आयल निगम सबैभन्दा नाफामा नेपाल विद्युत प्राधिकरण, सबैभन्दा घाटामा नेपाल आयल निगम भन्ने कुरा बुझ्नु पर्यो है। ल यसै गरेर अब सातौं नम्बर प्रश्नपछि अर्को प्रश्नतिर लागौं। अर्को नम्बर प्रश्न के भनेको छ हेर्नुहोस् त, नेपालले स्विजरल्यान्डसँग द्विपक्षीय हवाई सम्झौता कहिले गर्यो? Option number A 6 February 2024, option number B 5 February 2024, option number C 4 February 2024 2024 र 3 फेब्रुअरी 2024 है। 6 फेब्रुअरी 2024 अथवा 2024 फेब्रुअरी 6, 2024 फेब्रुअरी 5, 2024 फेब्रुअरी 4, 2024 फेब्रुअरी 3। नेपालले स्विजरल्यान्डसँग द्विपक्षीय हवाई सम्झौता कहिले गर्यो? के लेख्नुभयो? ल यसको के लेख्नुभयो साथीहरू? नेपालले स्विजरल्यान्डसँग द्विपक्षीय हवाई सम्झौता, यसको सही विकल्प हुन्छ अब जस्तै 6 फेब्रुअरी 2024। हालसम्म नेपालले कतिवटा मुलुकसँग द्विपक्षीय हवाई सम्झौता गरेको छ त? 42वटा मुलुकसँग द्विपक्षीय हवाई सम्झौता गरेको छ। 42वटा मुलुकसँग नेपालले हालसम्म कतिवटा मुलुकसँग हवाई सम्झौता गर्यो भनेर सोध्यो भने 42वटा मुलुक र प्लस EU, European union, EU के गरेको छ? हवाई सम्झौता गरेको छ। त्यो मध्ये 42औं अथवा अन्तिमको भनेको के हो त? स्विजरल्यान्ड हो है। अन्तिमको भनेको चाहिँ स्विजरल्यान्ड हो र स्विजरल्यान्डसँग नेपालले हवाई सम्झौता कहिले गर्यो भनेर सोध्न सक्छ। 2024 फेब्रुअरी 6 मा के गरेको थियो? स्विजरल्यान्डसँग हवाई सम्झौता गर्यो। र 41औं मुलुक कुन हो भनेर सोध्यो भने 41औं मुलुक भनेको चाहिँ रुवान्डा हो। ल 41औं मुलुक रुवान्डा हो। रुवान्डासँग नेपालले 2023 डिसेम्बर 5 मा हवाई सम्झौता गरेको थियो। दुईटा कुरा जानिराख्नुहोस्, नेपालले रुवान्डासँग हवाई सम्झौता 2023 डिसेम्बर 5 मा गर्यो, यो चाहिँ 41औं मुलुक हो। र 42औं मुलुक भनेको चाहिँ स्विजरल्यान्ड हो। स्विजरल्यान्डसँग 2024 फेब्रुअरी 6 मा हवाई सम्झौता गरेको छ, यो सोध्न सक्छ है। र यसको सही विकल्प फेब्रुअरी 6 2024। र हालसम्म हवाई सम्झौता गर्ने मुलुकहरूको संख्या कति पुग्यो भनेर सोध्यो भने 42वटा पुगेको छ, यो पनि जानिराख्नु होला। ल अब अर्को क्वेसन, सार्कका वर्तमान महासचिव गोलाम सरवार कहिले महासचिव पदमा निर्वाचित भए? अप्सन नम्बर ए 2023 जनवरी 5, अप्सन नम्बर बी 2023 मे 5, अप्सन नम्बर सी 2023 जुन 5, अप्सन नम्बर डी 2023 मार्च 5। सार्कका वर्तमान महासचिव गोलाम सरवार कहिले महासचिव पदमा निर्वाचित भएका थिए भनेर चारवटा विकल्प दियो। के लेख्नुभयो? ल साउन्ड हरायो सर भन्नुभयो, कसरी हरायो? साउन्ड हराएको हो र? साउन्ड हराएको हो? के छ ल च्याट गर्नुहोस्, तपाईँहरूले साउन्ड सुनिरहनु भएको छ नि है। ल क्लियर छ? के लेख्नुभयो यसको? अब के लेख्नुभयो तपाईँहरूले चाहिँ? मार्च 5 लेख्नुभयो, 2023 मार्च 5 होइन होइन भन्नुभयो। ल साउन्ड क्लियर हुनु पर्यो है। ल मन्जु विष्टजीले 2023 मार्च 5 भन्नुभयो। अनि यसै गरेर चाहिँ झलक सिंहले चाहिँ मार्च 5 भन्नुभयो। यसै गरेर निर्पजङले पनि मार्च 5 भन्नुभयो। साउन्ड कहाँ हरायो हो भन्नुभयो। Hello hello hello, mic check mic check. Hello hello hello, mic check mic check. ल मेरोमा सुनिरहेछ साथीहरू है। ल साउन्ड सुनिरहेछ, तपाईँहरूकोमा समस्या होला, क्लियर छ। ल हेर्नुहोस्, अब यसै गरेर चाहिँ अब हामी अगाडि बढौँ साथीहरू। तपाईँहरूकोमा चाहिँ समस्या होला, मेरोमा चाहिँ क्लियर छ है। ल साथीहरू तपाईँहरूकोमा चाहिँ भए थाहा भएन, यहाँ चाहिँ क्लियर छ, क्लियर भयो साउन्ड है। ल सार्कका वर्तमान महासचिव गोलाम सरवार कहिले महासचिव पदमा निर्वाचित भए भनेर सोधेको रहेछ। यसको सही विकल्प भनेको 2023 मार्च 5 मा हो। अब यो गोलाम सरवार भनेको वर्तमान महासचिव अथवा नवनिर्वाचित, गोलाम सरवार भनेको नवनिर्वाचित, गोलाम सरवार नवनियुक्त भनौँ, निर्वाचित भन्दा पनि सरवार भनेको नवनियुक्त है, नवनियुक्त महासचिव हुन्। कतिौँ? 15औं महासचिव। सार्कका कतिौँ महासचिव हुन्? 15औं महासचिव हुन्। र उनी कुन देशका नागरिक हुन् त साथीहरू? बङ्गलादेशका नागरिक हुन् है। कुन देशका नागरिक हुन् भनेर सोध्यो भने बङ्गलादेशका नागरिक गोलाम सरवार भनेको नवनियुक्त महासचिव सार्कका कतिौँ? 15औं महासचिव हुन् र कहिले चाहिँ निर्वाचित भए भनेर सोधेको कारणले 2023 मार्च 5 मा निर्वाचित भए र 2023 March 5 is the correct answer, 5 is the correct answer. 10औं number प्रश्न, जापानमा 60 वर्ष यताकै सबैभन्दा शक्तिशाली मानिएको आँधी आएको थियो, उक्त आँधीको नाम के रहेको थियो है? जापानमा आएको आँधीलाई चाहिँ के नाम दिएको थियो भनेर सोधेको छ। अप्सन नम्बर ए हगिबिस, यसै गरेर चाहिँ फानी, यसै गरेर जेबी, यसै गरेर चाहिँ डोरिएन। जापानमा 60 वर्ष यताकै सबैभन्दा शक्तिशाली मानिएको आँधी आएको थियो, उक्त आँधीको नाम के थियो? हगिबिस, फानी, जेबी र डोरिएन गरेर दिएको थियो। यसको सही विकल्प अप्सन नम्बर ए हगिबिस हो है। हगिबिस चाहिँ त्यसलाई चाहिँ नाम दिएको थियो। यो जापानमा आएको 60 वर्ष यताकै सबैभन्दा शक्तिशाली मानिएको आँधी, यो पनि सोध्न सक्छ। अब 11 नम्बर प्रश्न हेरौँ, कुन शास्त्रमा ब्रह्माण्डको न कुनै आदि छ न कुनै अन्त्य छ भनिएको छ? Option number A Gita, option number B Veda, option number C Ramayana, option number D Mahabharata. विशेष गरी यो गीता, वेद, रामायण, महाभारत भनेको चाहिँ हिन्दू धर्मका है, हिन्दू धर्मका धार्मिक पुस्तकहरू दिएको छ। गीता, वेद, रामायण र महाभारत। यो मध्ये केमा चाहिँ तपाईलाई के दिएको छ? मध्ये चाहिँ कुन शास्त्रमा ब्रह्माण्डको न कुनै आदि छ न कुनै अन्त्य छ भनिएको छ भनेर चारवटा विकल्प गीता, वेद, रामायण र महाभारत दियो। यसको सही विकल्प हुन्छ वेद। वेदमा भनिएको छ है। केमा भनिएको छ? वेदमा। कुन शास्त्रमा? वेदमा भनिएको छ। यसको सही विकल्प हुन्छ वेद। ल 12 नम्बर प्रश्न हेर्नुहोस्, 23.5 डिग्री उत्तरी अक्षांश रेखालाई के भनिन्छ? अप्सन नम्बर ए कर्कट रेखा, अप्सन नम्बर 2 मकर रेखा, अप्सन नम्बर सी कुमेरु वृत्त, यसै गरेर अप्सन नम्बर डी सुमेरु वृत्त है। 23.5 डिग्री उत्तरी अक्षांश रेखालाई के भनिन्छ? कर्कट रेखा, मकर रेखा, कुमेरु वृत्त, सुमेरु वृत्त। अब हेर्नुहोस्, यो सन्दर्भमा तपाईले के बुझ्नु पर्यो भने 23.5 डिग्री तपाईलाई उत्तरी अक्षांश दियो हैन, उत्तरी अक्षांश, यो कुरा बुझ्ने, उत्तरी अक्षांश। अनि यसै गरेर 23.5 डिग्री दक्षिणी अक्षांश भन्यो, के भनेको छ? दक्षिणी अक्षांश भनेको छ। अब यो 23.5 डिग्री उत्तरी अक्षांशलाई हामी के भन्छौँ? कर्कट रेखा भन्छौँ है। कर्कट रेखा, यो उत्तरी अक्षांशलाई कर्कट रेखा भनिन्छ र दक्षिणी अक्षांशलाई के भनिन्छ? मकर रेखा भनिन्छ हैन। सुमेरु वृत्त, सुमेरु वृत्त भनेको सुमेरुतिर, कुमेरु वृत्त, सुमेरु भनेको चाहिँ विशेष गरी उत्तरी 66.5 डिग्री उत्तरी अक्षांशलाई हामी सुमेरु वृत्त भन्छौँ। कुमेरु भनेको दक्षिणी, 66.5 डिग्री दक्षिणी अक्षांश भनेको फेरि के हो? दक्षिणी अक्षांश भनेको कुमेरु वृत्त हो है। कुमेरु भनेको कुमेरु महासागरतिर भएको कारणले गर्दा कुमेरु वृत्त, कुमेरु महासागरलाई हामी दक्षिणी महासागर पनि भन्छौँ अथवा दक्षिणी ध्रुवीय पनि भन्छौँ। त्यस कारणले गर्दा कुमेरु वृत्त भनेको 66.5, सुमेरु वृत्त भनेको चाहिँ 66.5 डिग्री उत्तरी अक्षांश, 23.5 डिग्री उत्तरी अक्षांशलाई कर्कट रेखा भनिन्छ भने 23.5 डिग्री दक्षिणी अक्षांशलाई मकर रेखा भनिन्छ। यसको सही विकल्प कर्कट रेखा हुन्छ है। 12 को ए कर्कट रेखा। ल अब यो आइक्यूहरू अघि कैलाशले दिइसक्नु भएको छ तपाईहरुलाई। अब हेर्नुहोस् 19औं नम्बर प्रश्न, नेपालको कुल क्षेत्रफलको कति भूभाग चुरे पर्वत श्रेणीले ओगटेको छ? के लेख्नुभयो? ल हेर्नुहोस् त, अप्सन नम्बर ए 15.7%, अप्सन नम्बर 2 12.9%, option number C 15.9%, option number D 12.7%। नेपालको कुल क्षेत्रफलको कति भूभाग चुरे पर्वत श्रेणीले ओगटेको छ भनेर सोध्यो, के लेख्नुभयो? ल हो है, सेयर गरौँ भन्नुभयो। ल सेयर गरौँ है साथीहरू, सेयर गरेर धेरैभन्दा धेरै सहभागी साथीहरू माझ पुर्याउँ। तपाईँहरूको सेयर, तपाईँहरूको सहभागी भनेको के हो त? हाम्रो लागि हौसला हो, हाम्रो लागि चाहिँ ऊर्जा हो। तपाईँहरूले चाहिँ साँच्चीकै रूपमा यदि यो लाइभ सेसन मन परिरहेको छ, इन्ट्रेस्टिङ लागिरहेको छ, केही कुरा सिकिरहेको जस्तो अनुभूति भएको छ भने साथीहरूले के गर्नुहोस्, सेयर गरेर सुरक्षित साथ राख्नुहोस् है।
र तपाईहरुले चाहिँ धेरैभन्दा धेरै सेयर गर्नुहोस्। हाम्रो सेयरको टार्गेट भनेको 1000 सेयरको टार्गेट हुन्छ, त्यो तपाईलाई कम्प्लिट गर्नका लागि चाहिँ समय लाग्दैन। सेयर गर्ने बानीको चाहिँ विकास गरौँ साथीहरू। यसमा पनि मेहनत लागेको हुन्छ, समय लागेको हुन्छ, दुःख लागेको हुन्छ। फ्री अफ कस्ट रूपमा चाहिँ यो लेभलको तपाईले अवसर पाउनु भएको छ। साँच्चीकै रूपमा केही सिकिरहेको अनुभूति भएको छ भने तपाईहरुले आफू आबद्ध विभिन्न ग्रुपहरू मार्फत सेयर गर्नुहोस्, साथीहरूलाई सेयर गर्नुहोस्, धेरैभन्दा धेरै सेयर गर्नुहोस् है। ल, नेपालको कुल क्षेत्रफलको कति भूभाग चुरे पर्वत श्रेणीले ओगटेको छ भनेको छ 12.7% हो। अब मैले तपाईलाई सोधेँ चुरे पर्वतको सबैभन्दा अग्लो टाकुरा के हो भनेर सोधेँ भने के भन्ने? ल भन्नुहोस्, चुरे पर्वतको सबैभन्दा अग्लो टाकुरा। ल सबैले च्याट गर्नु पर्यो है। चुरे पर्वतको सबैभन्दा आसमान सरको लाइभ हेर्छौ भन्ने के भन्नुभयो? मेसेन्जरबाट अनब्लक गर न रे, म अनब्लक गरिदिनु पर्यो है। हरि भाइलाई ब्लक गरेका मान्छेले अनब्लक गरिदिनु पर्यो है त। ल आसमान सरको लाइभ हेर्नुहुन्छ भने चाहिँ अनब्लक गरिदिनु पर्यो अरे। मैले 1 लाख सेयर गरिनँ रे। ल सर मैले 20 सेयर गरेँ भन्नुभयो, ल ठिक छ। अब हेर्नुहोस्, चुरे पर्वत श्रेणी भनेको चाहिँ विशेष गरी सबैभन्दा अग्लो टाकुरा, चुरे पर्वतको सबैभन्दा अग्लो टाकुरा भनेको चाहिँ कैलालीको गार्बा हो र सबैले मिलाउनु भएको छ कैलालीको गार्बा हो है। र यो चाहिँ 12.7%। ल अगाडि बढौँ। यसै गरेर 20औं नम्बर प्रश्न, तलका कथनहरूमा कुन कुन कथन ठिक छन् भनेको छ। ए दक्षिणी ध्रुव रबर्ट पियरीले पत्ता लगाएका हुन्। 2 रबर्ट पियरी नर्वेका नागरिक हुन्। 3 उत्तर र दक्षिणी ध्रुवमा सूर्यको किरण सिधै पर्ने हुनाले त्यहाँ सिधै सधैँ के हुन्छ, गर्मी हुन्छ भनेको छ हैन। ल के लेख्नुभयो? ल 20 को एबिसिडी, यो चाहिँ ध्रुवबाट तपाईँलाई क्वेसन सोधेको रहेछ, एकदमै सजिलो क्वेसन हो यो पनि, धेरैले मिलाइहाल्नुहुन्छ। गार्बा, ल गार्बा कैलालीको गार्बा भनेको छ, ल गार्बा नै हो है त्यो चाहिँ। र रोल्ड एमन्सेन, रोल्ड एमन्सेन यो भनेका चाहिँ अमेरिकन नागरिक हुन् र रोल्ड एमन्सेनले चाहिँ उसले पत्ता लगाएको भनेको दक्षिणी ध्रुव पत्ता लगाएका थिए है। दक्षिणी ध्रुव कसले पत्ता लगाए भनेर भन्छ। र यसै गरेर अब तपाईँलाई रबर्ट पियरी दिएको छ। रबर्ट पियरीले पत्ता लगाएको भनेको चाहिँ उत्तरी ध्रुव हो साथीहरू। के हो त? उत्तरी ध्रुव हो। अब हेर के भनेको छ, दक्षिणी ध्रुव रबर्ट पियरीले पत्ता लगाए भनेको छ, यो एकदमै गलत भयो। रबर्ट पियरीले पत्ता लगाएको उत्तरी ध्रुव हो, दक्षिणी ध्रुव चाहिँ रोल्ड एमन्सेनले पत्ता लगाएका हुन्, सो एक गलत। रबर्ट पियरी नर्वेका नागरिक हुन् भनेको छ, यो एकदमै ठिक छ। रबर्ट पियरी चाहिँ नर्वेका हुन्, यो भनेका चाहिँ नर्वेका हुन् हैन, नर्वेका हुन् र यो भनेको चाहिँ अमेरिका, युएसएका हुन् है, अमेरिकाका हुन्। उत्तर दक्षिणी ध्रुवमा सूर्यको प्रकाश अथवा सूर्यको किरण सिधै पर्ने हुनाले त्यहाँ सधैँ गर्मी हुन्छ भनेको छ। ध्रुव यो चाहिँ सूर्यको प्रकाश भनेको भूमध्य रेखामा ठाडो पर्छ र ध्रुवमा चाहिँ के हुन्छ, चिसो हुन्छ। यो ध्रुव भनेको उत्तरी ध्रुव दक्षिणी ध्रुव सबैभन्दा चिसो, टेम्परेचर कम हुन्छ, योमा के हुन्छ, चिसो हुन्छ हैन, किनकि सूर्यको किरण भनेको के पर्छ, सिधा पर्दैन, बाङ्गो पर्छ, त्यस कारणले गर्दा प्राय ध्रुवहरूमा के हुन्छ, चिसो हुन्छ। तर भूमध्य रेखा यो भनेको 0 डिग्री अक्षांश रेखा, 0 डिग्री अक्षांश रेखा सबैभन्दा के हुन्छ त, यो चाहिँ गर्मी हुन्छ र अक्षांश बढ्दै जाँदाखेरि के हुन्छ, टेम्परेचर घट्दै जान्छ, अक्षांश बढ्दै जान्छ, टेम्परेचर चाहिँ घट्दै जान्छ। त्यस कारणले गर्दा उत्तर दक्षिणी ध्रुवमा चाहिँ गर्मी हुन्छ, यो चाहिँ गलत भयो। ध्रुवमा के हुन्छ, जाडो हुन्छ। तुलनात्मक रूपमा ध्रुवतिर जाँदै गर्दाखेरि अथवा अक्षांश बढ्दै जाँदाखेरि टेम्परेचर पनि के हुन्छ, घट्दै जान्छ हैन। त्यो कुरा बुझ्ने। 3 पनि गलत भयो, 2 चाहिँ ठिक छ साथीहरू है। अब 2 मात्र सही, 1 र 3 गलत is the correct answer, option number C, 20 को सी हुन्छ र 20 को सी भनेका साथीहरूको यो क्वेसन मिलेको छ। ल अब 21 हेरौँ। 21 को के लेख्नुभयो, जोडा मिलाउनुहोस् भनेर रहेछ। यहाँ चाहिँ कसले के पत्ता लगाए सन्दर्भमा सोधेको छ है। ल ल हेरौँ है त, यो के लेख्नुभयो, यस्तै प्रश्न यो पटक चाहिँ एकैछिन है, एउटा क्वेसन चाहिँ मैले करेक्सन गरेँ ल साथीहरू। यहाँ चाहिँ के भएछ भने यो चाहिँ 20 को भनेको चाहिँ गलत नै हुन्छ। यहाँ चाहिँ 1 र 2 सही, यहाँ चाहिँ अप्सनमा रहेनछ। रबर्ट पियरी भनेको नर्वेका नागरिक हुन् भनेको छ, रबर्ट पियरी भनेको चाहिँ अमेरिकाका चाहिँ, मैले ठ्याक्कै उल्टो भने ल, Sorry for that. Robert Peary भनेको चाहिँ अमेरिकाका चाहिँ हुन्, यसलाई करेक्सन गरिहाल्नुहोस् ल। रबर्ट पिएरी भनेको चाहिँ अमेरिकाका हुन्, कसका कहाँका हुन्? अमेरिकाका हुन्। यसै गरी रोल्ड एमन्डसेन भनेको चाहिँ यो चाहिँ नर्वेका चाहिँ हुन् है। मैले ठ्याक्कै उल्टो भने विकल्पमा सबै गलत देखिनँ, त्यस कारणले गर्दा यो भने क्वेसन नै मिस्टेक रहेछ है, यो चाहिँ क्वेसन मिस्टेक रहेछ, यसलाई चाहिँ करेक्सन गर्नुहोस्। यहाँ चाहिँ मैले दुई मात्र जस्तो 1 र 3 गलत देखेँ, अरू यहाँ देखिनँ, त्यस कारणले गर्दा यो चाहिँ रबर्ट पिएरी भनेको अमेरिका नै हुन् है। यो चाहिँ सबै नै गलत छ, यो क्वेसन नै गलत रहेछ। यो चाहिँ के हुनु पर्थ्यो भने विकल्पमा कतै सबै विकल्प गलत हुनु पर्थ्यो, सबै गलत भयो है। यो चाहिँ सबै गलत भयो, यसलाई चाहिँ सरी फर that, question चाहिँ मिस्टेक रहेछ है, यसलाई चाहिँ चेन्ज गर्नुहोस् है। ल यो क्वेसन चाहिँ मैले मिस्टेक रहेछ, यो चाहिँ तपाईँले चेन्ज गर्नुहोस्। 1 2 3 सबै गलत छन्, अरू चाहिँ ठिक भयो। ल अब यसलाई चाहिँ मैले त्यो भने तपाईँहरूलाई। ल अब 21औं नम्बर क्वेसन हेर्नु। ल सबै गलत भयो, सरी फर that है, क्वेसन गलत रहेछ। ल okay okay okay, it's okay साथीहरू, केही छैन, मैले भनिहालेँ, मैले करेक्सन गरिहालेँ, त्यो चाहिँ क्वेसन गलत रहेछ है। क्वेसन गलत भनेको सम्झिनु होला। अब अर्को क्वेसन हेर्नुहोस्, जोडा मिलाउनुहोस् भन्यो, पश्चिमी द्वीप समूह अन्टार्क्टिका भारत प्रशान्त महासागर भन्यो र उता चाहिँ मेग्नल होइन, भास्को डी गामा, यसै गरी जोन डेभिस र क्रिस्टोफर कोलम्बस। ल अब हेर्नुहोस्, अब तपाईँहरूलाई चाहिँ कसले के पत्ता लगाए भन्ने कुरा नै दिएको हो, यसमा के लेख्नुभयो? ल सबैले च्याट गर्नुहोस् त साथीहरू। ल क्वेसन करेक्सन भइहाल्यो है। ओके हेर्नुहोस्, अब पश्चिमी द्वीप समूह भनेको छ, यो पश्चिमी द्वीप समूह भनेको चाहिँ क्रिस्टोफर कोलम्बसले पत्ता लगाए। यसै गरेर अन्टार्क्टिका भनेको जोन डेभिसले पत्ता लगाए। भारत भनेको चाहिँ भास्को डी गामाले पत्ता लगाए। भारत प्रशान्त महासागर फर्डिनेन्ड म्याग्नलले पत्ता लगाए, फर्डिनेन्ड म्याग्नल है, फर्डिनेन्ड छुट्याएर रहेछ, म्याग्नल ल ठिक छ, त्यो ठिक छ। एकको के भयो? घ भयो, त्यस कारण यो सबै ठिक छ। दुईको ग, दुईको ग भनेको कहाँ छ? यो पनि भएन, दुईको ग यो पनि भएन, दुईको ग हुनु पर्यो। यो विकल्प चाहिँ डी ठिक छ है, यसको सही विकल्प हुन्छ डी। र डी भनेका साथीहरूको 21 को मिलेको छ, 21 को डी हुन्छ। अब 22 को हेरौँ है। ल 22 को जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छनौट गर्नुहोस् भन्यो। त्यहाँ चाहिँ तालको नाम दिएको छ र यता चाहिँ त्यो ताल अवस्थित जिल्लाहरू दियो। तमोर घैला ताल, रुन्चे ताल, गाग्रे ताल, बराहा ताल, गोर्खा, अछाम, खोटाङ र चितवन। के लेख्नुभयो? ल यसलाई च्याट गर्नुहोस्। तमोर घैला ताल, रुन्चे ताल, गाग्रे ताल, बराहा ताल गरेर 22औं नम्बर क्वेसन दियो। अगाडिको त्यो चाहिँ ध्रुववाला क्वेसन मिस्टेक रहेछ, क्वेसन गरी करेक्सन गरिहाल्नुहोस् है। त्यो कहिलेकाहीँ चाहिँ अलिकति सामान्य मिस्टेक हुन्छ, प्राविधिक मिस्टेक कहिलेकाहीँ चाहिँ क्वेसन गर्दाखेरि। ल तमोर घैला ताल, रुन्चे ताल, गाग्रे ताल र बराहा ताल भन्यो। तमोर घैला ताल भनेको, तमोर घैला भनेको चितवनमा पर्छ होइन। रुन्चे ताल, रुन्चे ताल भनेको गोर्खा है, नागले टोक्दा काल आउँछ नरुनु कान्छु भन्ने होइन, कन्छुमन ताल। यसै गरेर चाहिँ नाग ताल होइन, नागले टोक्दा काल आउँछ काल ताल, त्यो भनेको चाहिँ गोर्खामा पर्यो। नरुनु कान्छु रुन्चे ताल गोर्खामा पर्यो र कान्छुमन। र गाग्रे ताल, गाग्रे ताल भनेको चाहिँ अछाममा पर्छ, बराहा ताल भनेको खोटाङमा पर्यो है। अब के भयो? एकको भनेको चाहिँ एकको घ भयो, एकको घ भएको कारणले त यो चाहिँ यो र यो गलत भइहाल्यो। दुईको के भयो? दुईको भनेको क भयो। यसै गरेर तिनको के भयो? दुईको क, तिनको भनेको चाहिँ तिनको ख हुनु पर्यो र चारको ग हुनु पर्यो। चारको ग भनेको चाहिँ तिनको ख, चारको ग, 22को ए ठिक छ है। ल 22को ए भनेका साथीहरूको मिलेको छ। को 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 मिल्यो ल भन्नुहोस्। बिग्रियो यो त भन्नुभयो, बिगार्नु भएन। ल एकको घ, दुईको क, तिनको ख र चारको ग। अगाडि बढौँ। ल ल 23औं नम्बर प्रश्न, नेपालमा सोडा खानी कहाँ पाइएको छ? मकवानपुर, डोल्पा, काठमाडौँ र सल्यान। के लेख्नुभयो? हेर्नुहोस् है, नेपालमा सोडा खानी कहाँ पाइएको छ? Option number A Makwanpur, option number B Dolpa, option number C Kathmandu, option number D Salyan. ABCD. यसको के लेख्नुभयो साथीहरू? च्याट किन नदेखाइरहेको? च्याट हेर्न विकल्प मिलिरहेको छैन है। ल नेपालमा सोडा खानी कहाँ पाइएको छ भन्यो? मकवानपुर, डोल्पा, काठमाडौँ र सल्यान। सोडा खानी भनेको चाहिँ सल्यानमा पाइएको है। ल सल्यान। अब राजनीतिलाई धर्मबाट अलग राख्न प्रेरित गर्ने बहुचर्चित पुस्तक द प्रिन्सका लेखक को हुन्? The prince है, द प्रिन्सका लेखक को हुन्? मैले तपाईँलाई विश्व इतिहास पढाउँदाखेरि पढाएको छु, ल भन्नुहोस् द प्रिन्सका लेखक को हुन्? यसै गरेर अप्सनमा चाहिँ दिएको छ फिलोफो, बुर्नेलेस्की, यसै गरेर चाहिँ टाम समोर, यसै गरेर निकोलो मेकियाबेली, यसै गरेर दाँते। राजनीतिलाई धर्मबाट अलग राख्न प्रेरित गर्ने बहुचर्चित पुस्तक द प्रिन्सका लेखक को हुन् भनेको छ। द प्रिन्सका लेखक को हुन्? अब तपाईँहरूले यो the prince भनेको विशेष गरेर चाहिँ यो सम्पूर्ण यो कुराहरू भनेको चाहिँ पुनर्जागरणसँग सम्बन्धित छ है। विश्व इतिहासको पुनर्जागरण कालसँग सम्बन्धित छ। केसँग सम्बन्धित छ भनेर सोध्यो भने पुनर्जागरण कालसँग सम्बन्धित छ विश्व इतिहासमा। र यसको सही विकल्प भनेको निकोलो मेकियाबेली है। निकोलो मेकियाबेलीको चाहिँ बहुचर्चित पुस्तक भनेको छ the prince. The प्रिन्सका लेखक को हुन् भनेर सोध्यो भने मेकियाबेली। र यो मेकियाबेलीलाई हामी के भन्छौँ भने आधुनिक इतिहासको है, विश्व आधुनिक इतिहासको राजनैतिक दर्शन अथवा चाहिँ आधुनिक राजनैतिक दर्शनका पिता भनेर पनि भन्छौँ है। आधुनिक राजनैतिक दर्शनका पिता भनेर पनि हामी मेकियाबेलीलाई चिन्छौँ। र यो मेकियाबेलीको चाहिँ चर्चित पुस्तक के हो त? The prince, Machiavelli. ल ठिक छ। 25औं नम्बर प्रश्न, यो चाहिँ धेरैले बिगार्नु भएको छ। के लेख्नुभयो? फ्रान्सको राज्य क्रान्तिको बेला फ्रान्सको राजदरबारलाई के भनिन्थ्यो? राष्ट्रको पहिचान, राष्ट्रको चिहान, ईश्वरको महल, निरङ्कुशताको घर। फ्रान्सको राज्य क्रान्तिको बेला फ्रान्सको दरबारलाई के भनिन्थ्यो? राजदरबारलाई के भनिन्थ्यो? धेरैले बिगार्नु भएको छ। के लेख्नुभयो? को कोले मिलाउनु भयो क्वेसन? राष्ट्रको पहिचान, राष्ट्रको चिहान, यसै गरेर ईश्वरको महल र निरङ्कुशताको घर। यसको सही विकल्प भनेको चाहिँ राष्ट्रको चिहान भनिन्थ्यो। के भनिन्थ्यो? बी भनिन्थ्यो। धेरैजना साथीहरूले चाहिँ यो निरङ्कुशताको घर लगाउनु भएको छ, तर यसको सही विकल्प भनेको राष्ट्रको चिहान। धेरैजना साथीहरूका लागि चाहिँ नौलो प्रश्न पनि होला। फ्रान्सको राज्य क्रान्तिको बेला फ्रान्सको राजदरबारलाई राष्ट्रको चिहान भनिन्थ्यो है। ल अब 26औं नम्बर क्वेसन हेरौँ। तल दिएका कथनहरूमा कुन कथन सही छन् भनेर तपाईँहरूलाई चाहिँ चारवटा कथनहरू दिएको छ। भारतीय राष्ट्रिय काङ्ग्रेसका प्रथम अध्यक्ष उमेश चन्द्र बनर्जी हुन्। भारतका प्रथम राष्ट्रपति जवाहरलाल नेहरू हुन्। भारतका प्रथम उपराष्ट्रपति डाक्टर सर्वपल्ली राधाकृष्ण हुन्। भारतको पहिलो प्रधानमन्त्री डाक्टर राजेन्द्र प्रसाद हुन् भनेको छ। अब हेर्नुहोस्, भारतीय राष्ट्रिय कङ्ग्रेसका प्रथम अध्यक्ष भनेको उमेश चन्द्र हुन्, यो एकदमै ठिक छ, यसमा कुनै दुविधा भएन। भारतका प्रथम राष्ट्रपति जवाहरलाल नेहरू होइनन्। अब यहाँ चाहिँ तपाईँलाई त्यो तलमाथि गरेको रहेछ, झुक्क्याएको रहेछ, हेर्नुहोस् है। भारतका प्रथम राष्ट्रपति, स्वतन्त्र भारतका प्रथम राष्ट्रपति को हुन् भनेर सोध्यो भने राजेन्द्र प्रसाद प्रथम राष्ट्रपति हुन्। भारतका राजेन्द्र प्रसाद प्रथम राष्ट्रपति हुन्। अनि यसै गरेर चाहिँ प्रधानमन्त्री को हुन् भनेर सोध्यो भने स्वतन्त्र भारतका प्रथम प्रधानमन्त्री भनेको जवाहरलाल नेहरू प्रधानमन्त्री हुन्। जवाहरलाल नेहरू भनेको चाहिँ प्रधानमन्त्री हुन्। अब तपाईँलाई यो चाहिँ छ्यासब्यास गरेर रहेछ। भारतको प्रथम राष्ट्रपति जवाहरलाल नेहरू दियो, प्रथम राष्ट्रपति राजेन्द्र प्रसाद हुन् र भारतको पहिलो प्रधानमन्त्री डाक्टर राजेन्द्र प्रसाद हुन् भनेको छ। पहिलो प्रधानमन्त्री भनेको चाहिँ जवाहरलाल नेहरू हुन्। यो 2 र 4 चाहिँ तलमाथि गर्यो, एक्सचेन्ज गरेको रहेछ, सो 2 र 4 चाहिँ गलत भइहाल्यो। र भारतका प्रथम उपराष्ट्रपति डाक्टर सर्वपल्ली राधाकृष्ण हुन् भनेको छ, यो पनि ठिक छ। भारतका प्रथम उपराष्ट्रपति को हुन् भनेर सोध्यो भने भारतका प्रथम उपराष्ट्रपति डाक्टर सर्वपल्ली राधाकृष्ण हुन्। त्यस कारणले गर्दा 1 र 3 मात्र सही विकल्प ठिक छ है, 1 र 3 मात्र सही, सी। ल यो कुरा बुझ्ने, 26 को चाहिँ सी हुन्छ। अब यसै गरेर 27 को हेरौँ। लिच्छवी राजा मानदेवले नेपालमा कति वर्ष शासन गरेका थिए? अप्सन नम्बर ए 41 वर्ष, अप्सन नम्बर बी 31 वर्ष, अप्सन नम्बर सी 21 वर्ष, अप्सन नम्बर डी 51 वर्ष। विशेष गरी लिच्छवी राजा मानदेवको पालादेखि अथवा मानदेवभन्दा पछाडिको इतिहासलाई हामी प्रमाणिक इतिहास पनि मान्छौँ र यसै गरी उनी मानदेवभन्दा पछाडिको इतिहास चाहिँ भरपर्दो भएको कारणले गर्दाखेरि मानदेवलाई चाहिँ हामी प्रमाणिक राजा भनेर पनि भन्छौँ। नेपालको इतिहासमा प्रमाणिक राजा भनेर कुन लिच्छवी राजालाई चिनिन्छ भनेर सोध्यो भने प्रमाणिक राजा भनेर हामी मानदेवलाई चिन्छौँ, किनभने मानदेवको भन्दा पछाडिको इतिहास के छ त नेपालको भरपर्दो छ, स्पष्ट छ। त्यस कारण यो कुरा चाहिँ बुझ्नु पर्यो। अलि जुम गर्नु सर भन्नुभएको छ, जुम कम भयो एकैछिन है, होइन ठिक छ। ल यता तपाईँलाई देख्नुपर्छ, यो नै ठिक छ। ल ओके, अब हेर्नुहोस्, लिच्छवी राजा मानदेवले नेपालमा कति वर्ष चाहिँ शासन गरेका थिए। यता चाहिँ म तपाईँहरू छेकिन्छ क्या, उता गयो भने चाहिँ म देखिन्छु, त्यस कारण यो क्वेसन पनि देख्नुहोस्, मलाई पनि देख्नुहोस्, दुवैलाई देखौँ होइन। क्वेसन पनि हेर्नुहोस्, मलाई पनि हेर्नुहोस्। लिच्छवी राजा मानदेवले नेपालमा कति वर्ष शासन गरेका थिए भनेर सोधेको छ। यो भनेको चाहिँ 41 वर्ष शासन गरेका थिए। अब मानदेव कति राजा हुन् भनेर सोध्यो भने 39औं राजा हुन् है। राजा चाहिँ कति हुन् फेरि 39औं राजा हुन् र 39औं राजा मानदेवले 41 वर्ष के गरेका थिए? शासन गरेका थिए। यसको सही विकल्प 41औं हो है। ल अर्को क्वेसन हेरौँ। जोडा मिलाउनुहोस् भनेको छ। अब यो त सबैले मिलाइहाल्नुहुन्छ। जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छनौट गर्नुहोस् भन्यो। आदि पुरुष, प्रथम प्रमाणिक राजा, शब्दविदा ग्रन्थकार, भद्रादिवास, नरेन्द्रदेव, अंशुवर्मा, मानदेव र सुपुष्प। गत वर्ष यस्तै क्वेसन खरिदारलाई सोधेको थियो है। ल हेर्नुहोस्, आदि पुरुष, प्रथम प्रमाणिक राजा, शब्दविदा ग्रन्थकार अथवा रचनाकार भन्छ। भद्रादिवास, प्रसिद्ध भद्रादिवास भवन चाहिँ कसले बनाए भनेर तपाईँलाई सोधेको छ। के लेख्नुभयो? 28 को एबिसिडी। ल भन्नुहोस्। ल 28 को के लेख्नुभयो? ल एबिसिडी सबैले च्याट गर्नुहोस्। 28 को हेर्नुहोस्। अब आदि पुरुष, आदि पुरुष भनेको सुपुष्प, सुपुष्पलाई हामी आदि पुरुष भनेर चिन्छौँ। प्रथम प्रमाणिक राजा है, माथि आइसक्यो। प्रथम प्रमाणिक राजा मानदेव, अघि मैले भनिसकेँ। शब्दविदा ग्रन्थकार भनेको चाहिँ शब्दविदा ग्रन्थकार अंशुवर्मा, भद्रादिवास भनेको चाहिँ नरेन्द्रदेव है। ल हेर्नुहोस्, आदि पुरुष भनेको चाहिँ सुपुष्प भयो, 1 को घ है, आदि पुरुष सुपुष्प, त्यस कारणले गर्दा घ सबै ठिक छ। 2 को भनेको के भयो? प्रथम प्रमाणिक राजा मानदेव, 2 को ग, 2 को ग, यो गलत भइहाल्यो। यसै गरेर 3 को के भयो? शब्दविदा ग्रन्थकार, 3 को ख र 4 को क, यसको सही विकल्प हुन्छ सी है। 1 को घ आदि पुरुष सुपुष्प, 1 को घ, 2 को ग, 3 को भनेको चाहिँ ख, 4 को क, 28 को सी हुन्छ। भद्रादिवास भनेको चाहिँ नरेन्द्रदेवले के गरेका हुन्? निर्माण गरेका हुन् प्रसिद्ध भवन। ल अब अर्को 29औं नम्बर प्रश्न, संविधानको धारा र धारामा भएका व्यवस्थासँग सम्बन्धित जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छनौट गर्नुहोस्। यो चाहिँ विशेष गरी नेपालको संविधानको भाग 11 अन्तर्गतको न्यायपालिका अन्तर्गतको क्वेसन दिएको रहेछ र तपाईँलाई चाहिँ यहाँ चारवटा धाराहरू दियो, धारा 128, धारा 148, धारा 139 र धारा 127 र कमा सर्वोच्च अदालत, ख अदालतहरू, ग जिल्ला अदालत, घ उच्च अदालत। यहाँ चाहिँ यो कार्य के अरे न्यायपालिकाबाट प्रश्न सोधेको रहेछ र नेपालको संविधान अन्तर्गतको यो जुन धाराहरू र धारामा भएको व्यवस्था अन्तर्गत जोडा मिलाउनुहोस् भनेको छ। र यो 29औं नम्बर प्रश्नको सही विकल्प के हुन्छ त? धारा 128 मा सर्वोच्च अदालत भनेको छ हैन, र धारा 128 मा सर्वोच्च अदालत, 148 मा जिल्ला अदालत भनेको छ, 139 मा उच्च अदालत भनेको छ, उच्च अदालत 139 मा उच्च अदालत है, 139 मा उच्च अदालत, 139 मा उच्च अदालत, 127 मा अदालतहरू। अब के भयो? एकको भनेको चाहिँ 128 सर्वोच्च अदालत, एकको क भयो, त्यस कारणले गर्दा यो र यो गलत। अनि दुईको के भयो? दुईको 148, दुईको ग, दुईको ग, यसै गरेर तिनको घ, चारको ख, बी विकल्प ठिक छ है। एकको क भनेको चाहिँ धारा 128 सर्वोच्च अदालत, दुईको ग जिल्ला अदालत ठिक छ, तिनको भनेको चाहिँ घ उच्च अदालत, चारको ख 127 मा अदालतहरू। यसको सही विकल्प हुन्छ बी, 29 को बी है। र 29 को बी भनेका साथीहरूको मिलेको छ। ल अब यसै गरेर 30औं नम्बर क्वेसन हेर्नुहोस्, कुन कथन गलत छ? राज्य भूमिपति र सरकारी कर्मचारीले पारिश्रमिक नदिई श्रम लिने प्रथालाई बिर्ता भनिन्छ, बिर्ता प्रथा भनिन्छ। अर्को चाहिँ दास प्रथाको अन्त्य भएको घोषणा चन्द्र शमशेरले विक्रम सम्वत 1981 वैशाख 1 गते गरेका थिए। के लेख्नुभयो ल? ए एक मात्र, बी 1 र 2 दुवै भएको रहेछ, दुवै है, 1 र 2 दुवै गलत, सी 2 मात्र, डी 1 र 2 दुवै सही। ल अब गलत चाहिँ तपाईँले पत्ता लगाउनुपर्छ। ल च्याट गर्नुहोस्, के लेख्नुभयो? 30 को के लेख्नुभयो? र प्रत्यक्ष फेसबुक पेज करिब करिब 4000 प्लस साथीहरूले एकसाथ सुनिरहनु भएको रहेछ। सबैजना साथीहरूलाई चाहिँ मैले स्वागत गरेँ। लाइभ सेसन मन परिरहेको छ, केही सिकिरहेको जस्तो अनुभूति भएको छ भने साथीहरूले सेयर गरेर चाहिँ आफ्नो वालमा सुरक्षित साथ राखिहाल्नु होला, ताकि अन्य समयमा पनि हेर्न सकिन्छ, सुन्न सकिन्छ है। ल ल यो क्वेसन के लेख्नुभयो साथीहरू? गलत छ भनेको छ है, सही। ल हेरौँ, अब हेर्नुहोस् है त, राज्य भूमिपति र सरकारी कर्मचारीले पारिश्रमिक नै नलिई श्रम दिने प्रथालाई बिर्ता भनिँदैन, यसलाई चाहिँ झारा प्रथा भनिन्छ। के भनिन्छ? झारा प्रथा भनिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ एक गलत भइहाल्यो है। यो चाहिँ सरकारी कर्मचारीले पारिश्रमिक नै नलिई गरिने श्रमलाई चाहिँ झारा प्रथा भनिन्छ। र तपाईहरुलाई दास प्रथाको अन्त्य घोषणा भनेर सोधेको कारणले गर्दाखेरि दास प्रथा अन्त्यको घोषणा र लागू यो फरक फरक मितिमा भएको हो। यो पटक चाहिँ यो शिक्षक सेवालाई पनि सोध्यो घोषणा र लागू। अब घोषणा कहिले भयो भनेर सोध्यो भने चाहिँ 1980 मा घोषणा भएको, 1980 मङ्सिर कति गते? 14 गते घोषणा भयो। र लागू भनेको चाहिँ 1981 वैशाख 1 गतेबाट के भएको थियो? लागू भएको थियो है। वैशाख 1 गतेबाट लागू र 80 मङ्सिर 14 गतेबाट चाहिँ के भएको थियो? घोषणा भएको थियो। अब तपाईँलाई के भन्यो? दास प्रथा अन्त्य भएको घोषणा 1981 वैशाख, यो गलत भयो है। यो चाहिँ लागू भएको मिति दियो। घोषणा भनेको 1980 मङ्सिर 14 मा चाहिँ घोषणा चाहिँ मङ्सिर 14 मा भएको हो। त्यस कारणले गर्दा के भयो? 1 र 2 दुवै गलत। कुन कथन गलत छ भनेको कारणले गर्दा 1 र 2 दुवै गलत छन्। यो को कोले मिलाउनु भयो साथीहरू? 1 र 2 दुवै विकल्प गलत भयो। त्यसलाई चाहिँ झारा प्रथा भनिन्छ है। त्यो चाहिँ झारा प्रथा हो। पारिश्रमिक नै नलिई काम गर्ने प्रथा भनेको के हो त? झारा प्रथा हो भन्ने कुरा बुझ्ने, ठिक छ। ल, यो चाहिँ धेरैले बिगार्नु भएछ। को को साथीहरूले मिलाउनु भयो यो क्वेसन चाहिँ? यो धेरैले बिगार्नु भएको छ यो क्वेसन है। बोध चाहिँ तपाईँहरूको रङ रहेछ यो क्वेसन। ल ओके, अब यसै गरेर 30 पछि अब 31 मा हेरौँ। झुक्क्याएको पनि रहेछ यसले चाहिँ। अब 31 मा पनि हेरौँ। हेर्नुहोस्, तलका कथनहरू सही कथन कुन हो पहिचान गर्नुहोस् भनेको छ। नेपालमा धितोपत्र कारोबार विक्रमसम्म 2055 पुसबाट सुरु भएको। अब यो धितोपत्र बोर्डको स्थापना भनेको 2050 साल यसै गरी जेठ 25 गते चाहिँ धितोपत्र बोर्डको स्थापना भयो। धितोपत्र बोर्डको स्थापना कहिले भयो भनेर सोध्यो भने धितोपत्र बोर्डको स्थापना भनेको 2050 जेठ 25 गते भएको हो। र 2050 जेठ 25 गते धितोपत्र बोर्डको स्थापना भइसकेपछि 2050बाट नै के भएको थियो? धितोपत्रले कारोबार सुरु गरेको थियो। 2050 पुसबाट हो, 55बाट होइन। एक चाहिँ गलत भयो है। नेपालमा धितोपत्रको कारोबार चाहिँ 2050 पुसबाट हो। 2050 जेठ 15 गते चाहिँ धितोपत्र बोर्डको स्थापना भयो। एक चाहिँ गलत। र विराटनगर जुट मिल यो नेपालको पहिलो मिल हो अथवा के उद्योग हो। नेपालको पहिलो उद्योग कुन हो भनेर सोध्यो भने विराटनगर जुट मिल, जसको स्थापना 1993 जुद्ध शमशेरको पालामा भयो। त्यस कारण दुई विकल्प ठिक छ। औद्योगिक व्यवसाय ऐन अनुसार यो चाहिँ लागू भयो, यो पनि ठिक छ। यसै गरी चौथो नम्बर प्रश्न, आर्थिक वर्ष 2101 सम्म नेपालको बहुआयामिक गरिबीको संख्या 0% पुर्याउने लक्ष्य छ, यो चाहिँ होइन। बहुआयामिक गरिबी भनेको कति हो? 3% हो है। अब यो चाहिँ बहुआयामिक गरिबी 3% हो। अनि गरिबीको रेखामुनि अथवा निरपेक्ष गरिबी, गरिबीको रेखामुनि रहेको चाहिँ गरिबीको रेखामुनि अथवा सामान्य आवश्यकताहरू पुरा गर्न नसक्ने जनसङ्ख्या, गरिबीको रेखामुनि रहेको जनसङ्ख्या जसलाई हामी के भन्छौँ? निरपेक्ष गरिबी भन्छौँ। निरपेक्ष गरिबी चाहिँ कति हो? 0% पुर्याउनु लक्ष्य हो होइन। कहिलेसम्म? 2101 सम्म। तर बहुआयामिक गरिबी भनेको 0% होइन, 3% हो। अब 2101 सम्म भयो भने 2080-81 सम्म कति हो? 2080-81 सम्म बहुआयामिक गरिबी 9.5% र गरिबीको रेखामुनि भएको चाहिँ 2080-81 सम्म कति हो त? 11.5% हो। यो कुरा बुझ्नु होला। त्यस कारण 4 पनि गलत भयो। अब तपाईँलाई के भनेको छ? कुन कुन कथन सही छन्? 2 र 3 मात्र सही है, 1 र 4 चाहिँ गलत भए। र 2 र 3 मात्र सही भनेका साथीहरूको यो क्वेसन मिलेको छ, अन्य साथीहरूले यसलाई करेक्सन गर्नुहोस् है। 2 र 3 मात्र सही। ल, यो पनि धेरैजना साथीहरूले मिलाउनु भएको छ भन्ने कुरा चाहिँ मैले आशा लगेँ है त। ल, अब यसै गरेर 32औं नम्बर प्रश्न हेरौँ। 32औं नम्बर प्रश्न के दिएको छ तपाईँहरूलाई? सही कथनको पहिचान गर्नुहोस्। ए, नोबेल पुरस्कारका संस्थापक अल्फ्रेड ओनार्ड हुन्। यसै गरी अल्फ्रेड ओनार्डले डाइनामाइटको आविष्कार समेत गरे होइन, उनी स्विडेनका नागरिक हुन्। अब नोबेल पुरस्कार भनेको चाहिँ यिनको पुरा नाम भनेकै अल्फ्रेड ओनार्ड नोबेल हो होइन। उनले आफ्नै नामबाट चाहिँ के गरेका थिए? अल्फ्रेडले नोबेल पुरस्कार स्थापना गरे र यिनलाई हामी संस्थापक पनि भन्छौँ। र विशेष गरी यो डाइनामाइट होइन, डाइनामाइट चाहिँ आविष्कार गरिसकेपछि यसबाट नै बेचेर उनले के गरेका थिए त? पछि नोबेल पुरस्कारको स्थापना गरे र उनी स्विडेनका नागरिक पनि हुन् भनेको छ। यो पनि ठिक छ। डाइनामाइटको पनि आविष्कार गरे, स्विडेनका नागरिक पनि हुन्, त्यस कारण गर्दा 1 2 3 सबै सही भयो है। यो चाहिँ 1 2 3 सबै सही। यो चाहिँ 32 को सी लेखेका साथीहरूको मिलेको छ। 1 2 3 सबै विकल्प के छन्? सही छन् है। यो भनेको के हो त? सबै सही हो। ल, अर्को क्वेसन हेरौँ। अर्को क्वेसन के भनेको छ? देहाएका मध्ये डिएनए कहाँ पाइन्छ?
है। डिएनए कहाँ पाइन्छ? न्युक्लियोप्लाज्मामा पाइन्छ कि न्युक्लियोलसमा पाइन्छ कि साइटोप्लाज्मामा पाइन्छ कि क्रोमोजोममा पाइन्छ? डिएनए भनेको क्रोमोजोममा पाइन्छ है, क्रोमोजोममा पाइन्छ। त्यस कारणले गर्दाखेरि डिएनए टेस्ट गरेपछि थाहा हुन्छ भन्छ नि, त्यो डिएनए टेस्ट भनेको क्रोमोजोममा डिएनए हुन्छ र डिएनए का आधारमा चाहिँ के हुन्छ, बुवा आमाको गुण, यसै गरेर अन्य पनि पत्ता लाग्ने भएको कारणले गर्दा यसको सही विकल्प भनेको क्रोमोजोम है। डिएनए कहाँ पाइन्छ? क्रोमोजोम। यसै गरेर चाहिँ न्युक्लियोप्लाज्मा र न्युक्लियोलसमा चाहिँ के हुन्छ? आरएनए हुन्छ है। यो न्युक्लियोमा चाहिँ के हुन्छ त? आरएनए हुन्छ। आरएनए चाहिँ न्युक्लियोमा हुन्छ र डिएनए भनेको चाहिँ सामान्यतया कहाँ हुन्छ? क्रोमोजोममा हुन्छ। र यो क्रोमोजोम भनेका साथीहरूको 33औं नम्बर क्वेसन मिलेको छ। ल, बिजुली चम्किँदा कति तापक्रम उत्पन्न हुन्छ? यो के लेख्नु होला भन्नुहोस् त? 1000 डिग्री सेल्सियसदेखि 2000 डिग्री सेल्सियस, 2000 डिग्री सेल्सियसदेखि 3000 डिग्री सेल्सियस, 2500 डिग्री सेल्सियसदेखि 3500 डिग्री सेल्सियस, 3000 डिग्री सेल्सियसदेखि 4000 डिग्री सेल्सियस। बिजुली चम्किँदा कति तापक्रम उत्पन्न हुन्छ भनेको छ। बिजुली चम्किँदाखेरि चाहिँ 2000 डिग्री सेल्सियसदेखि 3000 डिग्री सेल्सियस के हुन्छ? तापक्रम उत्पन्न हुन्छ। 34को बी हुन्छ है। ल, 35को साप्टा अनुमोदन गर्ने सार्कको अन्तिम राष्ट्र कुन हो? नेपाल, भुटान, बङ्गलादेश, श्रीलङ्का। अन्तिम राष्ट्र भनेको छ। के लेख्नु भयो ल? 35को एबिसिडी। मलाई डिबी पढ्ने फिक्स छ भन्नुभयो ल। ओके, हेर्नुहोस् त, साप्टा अनुमोदन गर्ने सार्कको अन्तिम राष्ट्र कुन हो? Option number A Nepal, option number B Bhutan, option number C Bangladesh, option number D Sri Lanka. के लेख्नु भयो ल भन्नुहोस्? साप्टा भनेको रहेछ है। सबैले मिलाउनु भयो क्वेसन पनि है। अब हेर्नुहोस्, यो साप्टा अनुमोदन गर्ने सन्दर्भमा पहिलो मुलुक भनेर सोध्यो भने, साप्टा अनुमोदन गर्ने पहिलो मुलुक कुन हो भनेर सोध्यो भने चाहिँ नेपाल हो है। यस्तो कुराहरूमा नेपाल हाम्रो देश अगाडि नै छ अनुमोदनका कुराहरूमा होइन। अनि यसै गरेर अन्तिम मुलुक भनेको चाहिँ बङ्गलादेश हो है। अन्तिम मुलुक भनेको चाहिँ कुन हो त? बङ्गलादेश हो। यो कुरा बुझ्ने, यो कुरा चाहिँ हामीले डिटेलमा छलफल गरिसकेका छौँ रेगुलर क्लासमा पनि। यसको सही विकल्प चाहिँ बङ्गलादेश। साप्टा अनुमोदन गर्ने चाहिँ पहिलो मुलुक चाहिँ कुन हो सार्कको भनेर सोध्यो भने नेपाल हो। अर्को क्वेसन, इन्टरपोलको स्थापना कहिले भएको हो? 1913 सेप्टेम्बर 7, 1913 सेप्टेम्बर 9, 1923 सेप्टेम्बर 7, 1923 सेप्टेम्बर 9। के लेख्नुभयो ल भन्नुहोस्? इन्टरपोलको स्थापना कहिले भयो भनेर सोधेको रहेछ। ल, इन्टरपोलको स्थापना कहिले भयो ल? सबैले च्याट गर्नुहोस्, इन्टरपोलको स्थापना कहिले भयो? ल हेर्नुहोस्, इन्टरपोलको स्थापना भनेको 1923 सेप्टेम्बर 7 मा भएको हो र विशेष गरी इन्टरपोलको प्रधान कार्यालय कहाँ छ भनेर सोध्न सक्छ। इन्टरपोलको प्रधान कार्यालय भनेको चाहिँ फ्रान्सको लियोनमा छ है। इन्टरपोलको प्रधान कार्यालय फ्रान्सको लियोन। यो इन्टरपोल भनेको चाहिँ के हो भने विशेष गरेर चाहिँ यो अन्तर्राष्ट्रिय सहकार्य अथवा अन्तर्राष्ट्रियसँग सहकार्य गर्छ। यसले चाहिँ पुलिस फोर्ससँग सहकार्य गर्छ। जस्तै मानौ नेपालको कुनै आपराधिक क्रियाकलाप गरेर नेपालको नागरिक विदेशमा गएर के गर्यो, लुक्यो भने अब विदेशले चाहिँ नेपाल प्रहरीले इन्टरपोलको माध्यमबाट के गर्छ, त्यो नागरिकलाई अथवा पत्ता लगाउनका लागि आपराधिक क्रियाकलाप गरेकालाई मात्रै नभएर जस्तै मानौ चाहिँ हराएका मान्छेहरू खोज्नका लागि अथवा चाहिँ बेवारिसे सबको लागि अन्य कुराहरू पनि इन्टरपोलले आवश्यकता हुन्छ। र इन्टरपोलको सन्दर्भमा इन्टरपोलको स्थापना भनेको 1923 सेप्टेम्बर 7 मा भएको थियो भने इन्टरपोलको प्रधान कार्यालय कहाँ छ भनेर सोधेर फ्रान्सको लियोनमा छ। अब भन्नुहोस्, इन्टरपोल नेपाल सदस्य कहिले बन्यो? इन्टरपोल नेपाल सदस्य कहिले बन्यो? म लेखिदिन्छु तपाईँहरूलाई कतिौँ सदस्य हो तपाईँहरूले भन्ने है। ल, नेपाल सदस्य भनेको 1967 सन् 1967 सेप्टेम्बर 27 मा चाहिँ नेपाल सदस्य बन्यो है। सेप्टेम्बर 27 मा चाहिँ नेपाल सदस्य बनेको थियो। नेपाल इन्टरपोलको सदस्य कहिले बन्यो भनेर सोध्यो भने 1967 सेप्टेम्बर 27 मा हो। अब तपाईँहरूले च्याट गर्ने काम तपाईँको, इन्टरपोलको कतिौँ सदस्य हो नेपाल? ल भन्नुहोस्, नेपाल इन्टरपोलको कतिौँ सदस्य हो भनेर सोध्यो भने के भन्ने? 1967 सेप्टेम्बर 27 है। 1967 सेप्टेम्बर 27 मा चाहिँ के भएको थियो? नेपाल इन्टरपोलको सदस्य बनेको थियो। अब भन्नुहोस्, इन्टरपोलको सदस्य नेपाल कतिौँ मुलुक हो भनेर सोध्यो भने ठिक 100औँ मुलुक हो है। कतिौँ? 100औँ मुलुक हो भन्ने कुरा बुझ्ने। 100औँ मुलुक, नेपाल भनेको 100औँ मुलुक हो इन्टरपोलको है। यो कुरा चाहिँ 26औँ नम्बर प्रश्नमा हामीले यो कुराहरूको बारेमा हेऱ्यौँ। यसको सही विकल्प हुन्छ सी। ल, अर्को क्वेसन हेरौँ। अब हेर्नुहोस्, बाँके राष्ट्रिय निकुञ्ज देखाएका मध्ये कुन जिल्लामा पर्दैन भनेको छ? Option number A Bardiya, option number B Banke, option number C Salyan, option number D Dang. Banke राष्ट्रिय निकुञ्ज देखाएका मध्ये कुन जिल्लामा पर्दैन भनेको छ? यो पनि धेरैले बिगार्नु भयो जस्तो लाग्यो मलाई। के लेख्नुभयो ल भन्नुहोस् त? बाँके राष्ट्रिय निकुञ्ज हेर्नुहोस्, बाँके राष्ट्रिय निकुञ्ज देखाएका मध्ये कुन जिल्लामा पर्दैन भनेको छ। यो बाँके राष्ट्रिय निकुञ्ज भनेको तीनवटा जिल्लामा फैलिएको छ है। बाँके राष्ट्रिय निकुञ्ज भनेको तीनवटा जिल्लामा छ। अब बाँके त भइहाल्यो, बाँके भनेको प्रमुख रूपमा र दाङ र यसै गरी सल्यानको पनि केही भूभागलाई छोएको छ है। सल्यानको भूभागलाई पनि केही भूभागलाई चाहिँ छोएको छ। सल्यानको भूभागलाई पनि के गरेको छ त? छोएको छ भन्ने कुरा बुझ्नु पर्यो। ल, बाँके, दाङ र सल्यानको केही भूभागलाई छोएको छ। अब यसै गरेर चाहिँ ल हेर्नुहोस्, र यसै गरेर अब यो चाहिँ बर्दियामा चाहिँ पर्दैन। बर्दियामा चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज छ हैन, बर्दिया राष्ट्रिय निकुञ्ज छ। र यो बाँके राष्ट्रिय निकुञ्ज भनेको विशेष गरी स्थापना भनेको कहिले भयो भनेर सोध्यो भने बाँके राष्ट्रिय निकुञ्जको स्थापना भनेको विक्रम सम्वत 2067 सालमा स्थापना भएको बाँके राष्ट्रिय निकुञ्ज बाँके, दाङ र सल्यानमा पर्छ, तर चाहिँ बर्दियामा पर्दैन। बर्दिया चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज छ। यसको सही विकल्प बर्दिया, बर्दियामा पर्दैन है बाँके राष्ट्रिय निकुञ्ज। बर्दियामा पर्ने भनेको बर्दिया राष्ट्रिय निकुञ्ज हो। ल, अब यसै गरेर 45औं नम्बर प्रश्न, नेपालको इतिहासमा पहिलो महिला उपसभामुख हुने व्यक्ति को हुन्? Option number A Lila Shrestha, option number B Sushila Thapa, option number C Vidyadevi Bhandari, option number D Onsari Gharti. यति सजिलो क्वेसन धेरैले बिगार्नु भएको छ। के लेख्नुभयो ल हेर्नुहोस्, नेपालको इतिहासमा पहिलो महिला उपसभामुख हुने व्यक्ति को हुन् भनेर एकदमै सजिलो प्रश्न। लीला श्रेष्ठ, सुशीला थापा, विद्यादेवी भण्डारी, ओनसरी घरती गरेर चारवटा विकल्प दिएको छ, तर धेरैले बिगार्नु भएको छ। अब यसमा हेर्नुहोस् त, नेपालको इतिहासमा पहिलो महिला उपसभामुख भन्यो। अब सभामुख भनेर सोध्यो भने चाहिँ हेर्नुहोस् है, सभामुख भनेर सोध्यो भने ओनसरी घरती हो। के हो त? ओनसरी घरती हो। तपाईँहरूलाई के सोधेको छ? उपसभामुख सोधेको छ। अब यो बुझिसक्नुभयो होला, उपसभामुख सोधेको छ है। उपसभामुख सोधेको कारणले गर्दाखेरि यसको सही विकल्प हुन्छ लीला श्रेष्ठ उपसभामुख हैन। धेरैजना साथीहरूले चाहिँ सभामुख ओनसरी घरती लगाउनु भएको छ, तर उपसभामुख भनेको लीला श्रेष्ठ हो। विद्यादेवी भण्डारी भनेको पहिलो राष्ट्रपति, नेपालको पहिलो राष्ट्रपति भनेको चाहिँ विद्यादेवी भण्डारी पहिलो राष्ट्रपति, र सुशीला थापा भनेको चाहिँ पहिलो मन्त्री, नेपालको पहिलो महिला मन्त्री, पहिलो महिला मन्त्री है, पहिलो महिला मन्त्री को हो भनेर सोध्यो भने चाहिँ सुशीला थापा हो। अब यसको सही विकल्प के भयो? पहिलो उपसभामुख सोधेको छ। ओनसरी घरती भनेका साथीहरू क्लियर हुनुभयो। ओनसरी घरती भनेको चाहिँ सभामुख हो, तपाईँलाई उपसभामुख सोधेको कारणले गर्दा Lila Shrestha is the correct answer है त। र यो कुरा चाहिँ बुझ्नु पर्यो। र 46औं नम्बर क्वेसन हेर्नुहोस्, सौर्यमण्डलको कुन ग्रहमा वर्षभन्दा दिन लामो हुने गर्दछ? ए बुध, बी शनि, सी बृहस्पति, डी शुक्र। सौर्यमण्डलको कुन ग्रहमा वर्षभन्दा दिन लामो हुने गर्दछ? यो धेरैले घोक्नु भएको छ, तर चाहिँ कसरी हो भन्ने कुरा थाहा नहुन सक्छ, म बुझाउँछु। सौर्यमण्डलको कुन ग्रहमा वर्षभन्दा दिन लामो हुन्छ भन्यो, बुध, शनि, बृहस्पति, शुक्र है। यो चाहिँ यसको सही विकल्प भनेको चाहिँ भेनस हो, भेनस शुक्र है, शुक्र हो। अब ध्यान दिनुहोस्, यो चाहिँ ल मानौँ शुक्र भयो र यो भनेको चाहिँ सूर्य। अब चाहिँ यसले के गर्छ? सूर्यको परिक्रमा गर्छ र सूर्यको परिक्रमा गर्ने क्रममा उसलाई कति दिन लाग्छ? 225 दिन लाग्छ है। सूर्यले 225 दिनमा के गर्छ? सूर्यको परिक्रमा गर्छ। हामी यसलाई के भन्छौँ? वर्ष भन्छौँ। 225 दिन लाग्छ। र यदि सूर्यले उसले आफ्नो आफ्नो अक्षमा परिक्रमा गर्नका लागि चाहिँ कति दिन लाग्छ? 243 दिन लाग्छ है। यो भनेको के हो? दिन हो। यो भनेको के हो? दिन हो। यदि आफ्नो अक्षमा परिक्रमा गर्न लाग्ने समयलाई हामी के भन्छौँ? दिन भन्छौँ। सूर्यले आफ्नो अक्षमा परिक्रमा गर्न चाहिँ 243 दिन लाग्छ हैन, 243 दिन लाग्छ। र सूर्यले चाहिँ सूर्यले के अरे सरी शुक्रले सूर्यको परिक्रमा गर्न चाहिँ 225 दिन लाग्छ। यो भनेको वर्ष हो। के भयो? दिनभन्दा वर्ष के भयो त? छोटो हो अथवा वर्षभन्दा दिन लामो हो। यो हो भनेको यो हो। बुझ्नुभयो कि भएन? अब बुझ्यो कसरी भने रहेछ भन्ने कुरा अब त क्लियर हुनुभयो नि। वर्षभन्दा दिन लामोको लजिक बुझ्नुभयो। धेरैजना साथीहरूले चाहिँ घोक्नु भएको थियो, अब क्लियर भयो होला तपाईँहरूलाई, हो कि होइन? ल, 243 र 225, 225 भनेको पृथ्वी दिन, 243 भनेको चाहिँ उसले दिन लाउँछ र वर्ष। यो कुरा चाहिँ क्लियर हुनुभयो होला। अब क्लियर भयो? ल, अब चाहिँ साथीहरू क्लियर हुनुभयो है त। ल, 243 दिनको चाहिँ एक वर्ष हुन्छ र दिन भनेको चाहिँ 225 को चाहिँ के अरे 43 को दिन र 225 को वर्ष। ल, यो क्लियर भयो है। ल, यसको सही विकल्प चाहिँ शुक्र भयो। ओके, 47औं नम्बर क्वेसन हेर्नु साथीहरू। 47औं नम्बर क्वेसन के भनेको छ? प्राय चिसोका कारणले लाग्ने निमोनिया रोग विरुद्ध बालबालिकालाई दिइने खोपको नाम देखाएका मध्ये कुन हो भनेको छ है। Option number A PCV, option number B DPT, option number C BCG, option number 4 TDG।
प्राय चिसोका कारण लाग्ने निमोनिया रोग विरुद्ध बालबालिकाले दिइने खोपको नाम के हो भनेको छ। पिसिभी, डिपिटी, बिसिजी, टिडिजी, यो हुँदैन। PCV is the correct answer. DPT भनेको चाहिँ विशेष गरेर धनुषटङ्कार हैन, धनुषटङ्कार, यसै गरेर लहरे खोकी है, लहरे खोकी, यसै गरेर भ्यागुते रोग विरुद्ध डिपिटी, भ्यागुते रोग विरुद्ध चाहिँ डिपिटी लगाइन्छ। बिसिजी भनेको क्षयरोग, क्षयरोग विरुद्ध बालबालिकालाई दिइने खोपको नाम बिसिजी हो। ओपिभी भनेको पोलियोसँग सम्बन्धित छ। ओपिभी भनेको केसँग सम्बन्धित छ त? पोलियोसँग सम्बन्धित छ भने तपाईँलाई के सोधेको छ? निमोनिया, निमोनिया भनेको पिसिभी है, पिसिभी भनेको निमोनियासँग सम्बन्धित छ। यसको सही विकल्प हुन्छ पिसिभी। ल, र आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिनुहोला। र यसको इक्जाम चाहिँ तपाईँहरूको हरेक दिन बिहान 8 बजे फेसबुक पेजमा प्रश्न अपलोड गरिनेछ। तपाईँहरूको 15 सेट 15 दिन 15 सेट अन्तर्गतको तपाईँहरू सेट 6 आज सम्पन्न भएको छ र भोलि तपाईँहरूको सेट 7 हुँदैछ। हरेक दिन बिहान 8 बजे फेसबुक पेज लाइभ मार्फत तपाईँहरूको चाहिँ यो इक्जाम भइरहेको हुन्छ। सबैजना साथीहरूले चाहिँ यो इक्जाम दिनुहोस् र इक्जाम तपाईँलाई फेसबुक पेजमा अपलोड हुनेछ। त्यो पेजको माथि तपाईँहरूलाई चाहिँ एउटा लिङ्क पनि दिएको हुन्छ, त्यसमा चाहिँ क्लिक गर्नुभयो भने तपाईँले आफ्नो रिजल्ट पनि पाउनुहुन्छ र अभ्यास गरेर मात्र फिडब्याकमा चाहिँ जोडिनु भयो भने तपाईँलाई सजिलो हुन्छ। ल भन्नुहोस्, आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला र यो सेसन चाहिँ साथीहरूलाई मन पर्यो भने आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोस्। र तपाईँहरू एकदमै बिगिनर हुनुहुन्छ, रेगुलर क्लास लिन चाहनुहुन्छ भने रेगुलर क्लासको लागि है, रेगुलर क्लासको लागि रेगुलर क्लास लिन चाहनुहुन्छ, बिगिनर हुनुहुन्छ भने लोकसेवा आयोगतर्फ है, लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, हेर्नुहोस् है, प्राविधिक प्लस अप्राविधिकको, अप्राविधिक अन्तर्गतको अप्राविधिक र यसै गरेर शिक्षक सेवा आयोगतर्फ प्राविको नयाँ सेसन सञ्चालन भएको छ। शिक्षक सेवा आयोगतर्फ शिक्षक सेवा आयोगको नयाँ कक्षा सञ्चालन भएको छ। यदि कोही साथीहरू बिगिनर हुनुहुन्छ, रेगुलर क्लास लिन आवश्यक छ, रेगुलर क्लासको खोजीमा हुनुहुन्छ भने प्राविधिक र अप्राविधिक तर्फको जीके आइक्यू फर अल तपाईँहरूलाई चाहिँ जीके आइक्यू फर अल तपाईँहरूको 6 मन्थ डिटेल क्लास सञ्चालन हुँदैछ। 6 मन्थ डिटेल क्लास, यो भनेको तपाईँहरूले हरेक कुराहरू चाहिँ रेगुलर क्लासमै कभर हुने गरी 6 महिनासम्म जीके आइक्यू पढ्न पाउने रेगुलर क्लासमा 6 मन्थको डिटेल क्लास सुरु भएको छ। अब यसको फी स्ट्रक्चर भनेको 4000 मात्रै छ। 6 महिनाको फी भनेको कति मात्रै छ? 4000 मात्रै छ। यो 4000मा तपाईँले एचडी क्वालिटीको भिडियो रेकर्डेड क्लास पाउनुहुन्छ, पिडिएफ नोट पाउनुहुन्छ। अब अभ्यासहरू त यत्तिकै भइहाल्यो। यो चाहिँ तपाईँहरूको लोकसेवा सन्दर्भमा भयो। अब शिक्षक सेवा आयोगतर्फको प्राविको नयाँ कक्षा लिन चाहनुहुन्छ भने तपाईँहरूको प्राविको बोथ पेपर भनेको फर्स्ट पेपर र सेकेन्ड पेपर सुरु भएको छ र बोथ भनेको चाहिँ तपाईँहरूको सेकेन्ड र फर्स्ट पेपर दुवै पेपरको यदि तपाईँहरूले चाहिँ एडमिसन लिन चाहनुहुन्छ भने 5000 मात्रै राखेका छौँ। शिक्षक सेवा आयोग प्राविको फर्स्ट पेपर र सेकेन्ड पेपरको लागि 5000 मात्रै छ। र यसै गरी रेगुलर क्लास यदि तपाईँहरू लोकसेवा चाहनुहुन्छ भने जीके आइक्यूको एकदमै तपाईँको बेसिकदेखि यो क्लासको नाम हामीले के दिएका छौँ? 0 टु हिरो ब्याच दिएका छौँ है। 0 to hero batch, 0 to hero batch, जिरोबाट सुरु भएर जिरो लेभलबाट तपाईँहरूको हिरो लेभलसम्म ल दिएका छौँ। र यसै गरी यो तपाईँहरूले बुझ्ने। अब यसमा पाइने फिचरहरू त्यो भइहाल्यो। अब तपाईँहरूको जीके चाहिँ मैले नै पढाउने हो, अल जीके है, अल जीके चाहिँ आसमान सरले पढाउनुहुन्छ भन्ने कुरा बुझ्नु होला। र अल आइक्यू तपाईँलाई कैलाश सरले पढाउनुहुन्छ, कैलाश ढकाल सरले पढाउनुहुन्छ भन्ने कुरा बुझ्ने है, कैलाश सरले पढाउनुहुन्छ भन्ने कुरा बुझ्ने। यसै गरेर तपाईँहरू शिक्षक सेवा आयोगतर्फ एजुकेसन र एक्ट, एजुकेसन प्लस एक्ट चाहिँ कसले कृष्ण सरले पढाउनुहुन्छ तपाईँलाई, कृष्ण प्रसाद सुवेदी सरले भने तपाईँहरूलाई चाहिँ एजुकेसन र एक्ट कृष्ण सरले पढाउनुहुन्छ भने आइसिटी है कम्प्युटर भनेको तपाईँलाई सन्दीप सरले पढाउनुहुन्छ, यो कुरा बुझ्ने। र 9767487115 यो चाहिँ रेगुलर क्लासको लागि। यदि अन्य साथीहरू हुनुहुन्छ रेगुलर क्लास लिनु चाहनुहुन्छ भने अन्य साथीहरूलाई पनि यो नम्बर दिएर तपाईँहरूले सम्पर्क गर्न लगाउनु होला है। 9767487115 यो चाहिँ फर एडमिसनको लागि, ल एडमिसनको लागि है। र यो चाहिँ 9767487115 मा सम्पर्क गर्नुहोला र यो नम्बरमा सम्पर्क गरेर रेगुलर क्लासमा जोइन गर्न सकिन्छ। ल साथीहरू, सबैजना साथीलाई शुभरात्रि। अब हामी भोलिको सेसनमा पुनः 8 बजे तपाईँहरूको चाहिँ इक्जामका साथ र 9:30 बजेदेखि फिडब्याक सेसनका साथ भेट्नेछौँ। आजका लागि भने बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।